नमस्ते सबैजनालाई। करिब 10 वर्ष जति यो व्यवसायमा रहेर जुन गोठाले अनुभव सँगालियो, यो अनुभवले यो व्यवसाय खासै नेपालमा त्यति फस्टाउन सकेको देखिँदैन र सुरु भएका व्यवसायहरू पनि पलायन भएको देखिन्छ। यो फस्टाउन नसक्नुको कारणहरू मेरो गोठाले अनुभवले के भन्छ भने यसका 4-5वटा कारणहरू छन्। एउटा पहिलो कारण भनेको जस्तो पोषण अथवा यो गाईहरूको ओजन अनुसारको भोजन र गाईहरूको उत्पादन अनुसारको पोषणमा चाहिँ खासै ध्यान दिएको देखिँदैन। लैनो, बकेर्नो, थारो सबैलाई एकै नासको व्यवहार गरेको देखिन्छ किसानहरूले। त्यसले गर्दाखेरि उत्पादनमा कमी आएको देखिन्छ। ओजन अनुसारको भोजन भनेको वेट अनुसारको उनीहरूको खानाको तौल, पोषण अनुसारको दुध उत्पादन अनुसारको पोषण भनेको उनीहरूले दुध कति दिन्छ त्यही अनुसारमा पोषण। र पोषण भन्ने बित्तिकै अर्कोतिर के पनि पर्छ भने दाना र घाँसको व्यवस्थापन भन्ने पर्छ। र दाना र घाँसको व्यवस्थापन भनेको के हो त भन्दा दानामा पनि फेरि मानिसहरूले ब्रान चोकरलाई बढी महत्त्व दिएको देखिन्छ, ताकि कन्सन्ट्रेट रेडिमेड दाना। अब रेडिमेड दाना चाहिँ राम्रो हो, कन्सन्ट्रेट दाना भनिन्छ जसलाई हामीले। र चोकर र ब्रान चाहिँ आफैमा त्यति राम्रो होइन, जुन महँगो पनि छ तुलनात्मक रूपमा। चोकरको बजार राज्य नियन्त्रित नहुँदा यी कुराहरू महँगो पनि छ। र अर्को कुरो चाहिँ फेरि यो घाँस उत्पादन अथवा घाँसमा आधारित व्यवसाय कम देखिन्छ। घाँसमा आधारितमा पनि फेरि अब कोसे र अकोसे भन्ने हुन्छ, यी कुराहरूलाई म्यानेज गरेको देखिँदैन। तराईतिर त यो अझै अलि बढी असम्भव पनि हुन्छ यो कोसे र अकोसे बाली मिलाउनको लागि। एउटा कारण त यो भयो। अर्को कारण चाहिँ मेरो विचारमा के लाग्छ भने सरसफाइ हो। खास गरी गाईले का सम्बन्धमा तिनवटा कुरामा सरसफाइ हुनुपर्यो। गाई आफै सफा हुनुपर्यो, गाई बस्ने भकारो पनि सफा हुनुपर्यो र गाईले खाने कुरा अथवा डुँडी पनि के हुनुपर्यो, एकदम सफा हुनुपर्यो। सरसफाइले पनि यिनीहरूमा रोग व्याधिका कुराहरू बढ्दै जान्छ, जसले गर्दा यो व्यवसाय त्यति धेरै फस्टाउन सक्दैन। र अर्को कुरो छ मेडिकेसन। नेपालमा मेडिकेसन एकदमै महँगो छ। औषधिको बजार मूल्य राज्य नियन्त्रित छैन, जसले जतिमा औषधि बेचिदिए पनि भएको छ। किसानले औषधि किन्दा र स्वास्थ्य सम्बन्धी सुविधाहरू लिँदाखेरि एकदमै महँगो छ, यति उति भन्ने छैन यसको। यो भयो मेडिकेसन सम्बन्धी, जसमा चाहिँ के राज्यले के गर्नुपर्ने भने किसानहरूलाई सामान्य मेडिकेसनका ज्ञानहरू चाहिँ दिन सके यो व्यवसायमा औषधि उपचारमा औषधि मूल्यमा धेरै खर्च चाहिँ बचाउन सक्छ किसानले। र अर्को त्यसपछिको अर्को कारण भनेको के हो त भन्दा बजार। नेपालमा दुधको बजार चाहिँ जसले जे भने पनि इन्डियाको दुधबाट धेरै प्रभावित छ। इन्डियन दुधले नेपाली बजारलाई कर्लप्पै खाइदिन्छ। नेपालको दुधले बजार पाउँदैन, तर इन्डियाको दुध पाउडर वैध अथवा अवैध तरिकाले जति आउँछन् ती सबै कुराहरूले बजार पाइरहेको देखिन्छ। र अर्को लास्ट कारण के हो त भन्दा तीव्र महत्त्वाकाङ्क्षा हो। तीव्र महत्त्वाकाङ्क्षा भनेको के हो भने कृषि व्यवसाय अथवा यो पशुपालन व्यवसाय लगानी गरेको 8-10 वर्षमा मात्रै बल्ल प्रतिफल प्राप्त गर्न सहज हुने रहेछ मेरो अनुभवले। 8-10 वर्ष त यसको लगानी नै उठाउनै लाग्दो रहेछ। त्यति बेलासम्म किसानले धैर्यता गर्न सक्छ कि सक्दैन, किसान धैर्य भएर रहन्छ कि रहँदैन, त्यो व्यवसायमा ऊ टिकिरहन सक्छ कि सक्दैन भन्ने कुराहरू पनि प्रमुख हुन्छ। त्यही भएर तीव्र महत्त्वाकाङ्क्षा राख्दाखेरि लगानी त गरियो, तर लगानीको ब्याजदेखि लिएर अनि गएर चाहिँ त्यसको मुनाफा यी कुराहरू झ्याप्पै प्राप्त नहुँदाखेरि किसान 8-10 वर्षसम्म एउटै व्यवसायमा रहेर उसले आफ्नो परिवार पनि धान्न सक्दैन। यी यावत कारणहरूले गर्दा नेपालमा चाहिँ पशुपालन व्यवसाय त्यति सफल हुन सकेको चाहिँ मैले देख्दिनँ। यसमा राज्यले धेरै कुराहरू बजारदेखि लिएर अनि गएर मेडिकेसनका ज्ञानदेखि लिएर पोषण सम्बन्धी ज्ञानहरूदेखि लिएर राज्यले दिने अनुदानहरू सब्सिडीहरूमा धेरै यो मेसिनरी चिजहरूमा धेरै लगानी गरिदिन सक्ने भने बल्ल मात्रै नेपालमा यो व्यवसाय राम्रो हुनसक्छ। यो मेरो चाहिँ लगभग लगभग म पनि यो व्यवसायमा 10 वर्षमा चल्दैछ मेरो यो व्यवसाय। 10 वर्षमा चलिरहँदाखेरि यो व्यवसायले मलाई सिकाएको अनुभव भनेको यही नै हो। यी कारणहरूले नेपालमा व्यवसाय त्यति सफल हुन सकेको छैन। हामी जेन तेन टिकिएको छ यो व्यवसायमा भन्ने मात्रै हो। हस्, कस्तो लाग्छ तपाईँहरूलाई सल्लाह सुझाव?
गर्नुहोला, लाइक, कमेन्ट, सेयर पनि गर्नुहोला। धन्यवाद, नमस्ते।